जय मसीह, नमस्कार दर्शकहरू। आज हामीसँग हुनुहुन्छ पाहुनाको रूपमा आरपी न्यौपाने। उहाँसँग हामी सानो बातचित गर्नेछौँ। हजुर, जय मसीह। हजुर,
जय मसीह भाइ बादन।
कस्तो हुनुहुन्छ तपाईँ?
अहिले सबै ठिक छ प्रभुको कृपामा। हामीले जे जति गरिरहेका छौँ प्रभुको महिमाको निम्ति गरिरहेका छौँ र सबै हामी मण्डली परिवार, पार्टी कमिटी सबै सुरक्षित।
राष्ट्रिय मुक्ति आन्दोलन नेपालले अहिले चाहिँ कस्तो कस्तो कार्यक्रम गरिरहेछ? किनकि अब चाहिँ चुनाव आउँदैछ, अरू विभिन्न कामहरू स्थानीय लेभलदेखि राष्ट्रिय स्तरमा के छ, कसो छ तपाईँहरूको?
अब यो चुनावसँग केन्द्रित भएर हाम्रो हिजो मात्रै पार्टीको केन्द्रीय समिति मिटिङ बस्यो र केही साथीहरू अनुपस्थिति भए पनि हाम्रो अधिकांश केन्द्रीय समितिले चाहिँ पुनर्गठित केन्द्रीय समितिले 5-6 वटा निर्णय गरेको छ र यो निर्णय चाहिँ यो चैत्र 10 गतेसम्म राष्ट्रिय सम्मेलनको तयारी गर्ने, नेपालमा विकास निर्माणको लागि अनुदान सहयोग आवश्यक छ, एमसिसी आवश्यकता हो, तर पनि अहिलेकै यथास्थितिमा चाहिँ एमसिसी यो पास गर्न हुँदैन भन्ने छ। किनकि नेपाललाई अथवा नेपाल राष्ट्रलाई चाहिँ आघात हुने प्रकारका कतिपय बुँदाहरू समस्यामूलक छ भन्ने बाहिर बजारमा जो आइराखेको छ ती राष्ट्रमा आघात हुने चाहिँ कुराहरू चाहिँ ती बुँदाहरू चाहिँ हटाउनुपर्छ र अनि मात्रै एमसिसी पास गर्नुपर्छ। अन्यथा चाहिँ सहयोग अनुदान लिने नाममा विगतमा कोशी, गण्डकी, महाकाली लगायतका चाहिँ सीमाहरू बेचे जस्तै त्यस्ता खालका घटनाहरू घट्यो भने देशको लागि, राष्ट्रको लागि दुर्भाग्य हुन्छ। त्यो कुराप्रति अलिकति सचेत भएर राष्ट्रलाई, अमेरिकी दूतावासलाई ज्ञापन पत्र चाहिँ हामीले दिने, ध्यान आकर्षण गराउने कुराहरू छ। अर्को कुरो पार्टीको आन्तरिक कमिटीभित्रका कतिपय चाहिँ विवादित कुराहरूलाई अनि कसैलाई एक अर्कालाई हामीले कारवाहीको प्रक्रियाबाट भन्दा पनि एक अर्कामा आत्मआलोचना गरेर रूपान्तरण र सुदृढीकरणको एउटा मिसन लिने, एकता संवाद छलफलको लागि पहल गर्ने, राष्ट्रिय सम्मेलनको लागि एउटा उचित वातावरण बनाउने त्यो खालको हामी योजनामा छौँ।
भर्खरै यो सङ्घ संस्थाहरूको चाहिँ एकता भयो, एक प्रकारले चाहिँ भव्य कार्यक्रमको बिचमा विभिन्न मिडियालाई बोलाएर विभिन्न अगुवा लिडरहरूले चाहिँ एकता गरे। यसलाई चाहिँ तपाईँले कसरी हेरिरहनु भएको छ?
होइन, यो एकदमै सकारात्मक विषय हो। मैले आजभन्दा 5 वर्ष अगाडि, 4 वर्ष अगाडिदेखि मैले राष्ट्रिय इसाई समाज एकता केन्द्र भन्ने हामीले निर्माण गरेका थियौँ। त्यति बेला हामी नयाँ शक्तिमा थियौँ र त्यहाँबाट सबै क्रिस्चियन सङ्घ संस्थाहरू एकतामा आउनुपर्छ र क्रिस्चियन समुदायभित्र भएका पार्टीहरू एक ठाउँमा आउनुपर्छ भनेर त्यति बेला हामीले अभियान चलाएका थियौँ। त्यति बेलै हामीले एनसिएफएन, महासङ्घ र एनसिएसका चाहिँ प्रमुख प्रतिनिधिहरूसँग, नेतृत्वहरूसँग भेटेर तपाईँहरू कि एकतामा आउनुहोस् कि होइन भने यो विघटन गर्नुहोस् र एउटा नयाँ ढङ्गले चाहिँ क्रिस्चियन समुदायको एउटा विश्वासयोग्य छाता सङ्गठनको रूपमा हामी जान पर्यो। अहिले यो विवादित कुराले गर्दाखेरि सबैमा भ्रम सिर्जना भएको छ र हामी विभाजित भएको कारणले बाहिरी आक्रमणहरू यस्तो प्रकारले भइराखेको छ भनेर हामी त्यति बेला भनेका थियौँ। साथीहरूले मान्नु भएन, तर पनि हामीले प्रार्थना गऱ्यौँ। हाम्रो राष्ट्रिय इसाई समाज एकता केन्द्र पछि गएर नयाँ निर्माण गरिएको राष्ट्रिय क्रिस्चियन मण्डली महासङ्घसँग गएर हामीले एकता गऱ्यौँ र त्यति बेला हामीले के सन्देश दिएका थियौँ भने एकताको लागि हामी केही त्याग्न तयार हुनुपर्छ भनेर
सुरुवात काम तपाईँहरूले गर्नुभयो।
हामीले त्यो काम गऱ्यौँ र त्यो हामीले सबैलाई त्यो एउटा त्यो खालको चाहिँ जानकारी बोध पनि हामीले गरायौँ र पछिल्लो समय प्रभुको समय यो भएको हुनसक्छ र अहिले आएर तिनवटा छाता सङ्गठन एक ठाउँमा एउटा कार्यगत एकताको निम्ति, मेलमिलाप सहकार्यको निम्ति जुन एउटा नयाँ अभ्यास गर्नुभएको छ, एउटा उदाहरण प्रस्तुत गर्नुभएको छ, म सबैभन्दा त्यो अभियानकर्ताको हिसाबले आभार व्यक्त गर्न चाहन्छु। त्यो एउटा सीमित एउटा रूपमा नभएर व्यवहारिक रूपमा त्यो कार्यान्वयन होस् भन्ने कुरा चाहिँ हामी उहाँहरूलाई शुभकामना दिन चाहन्छौँ।
पछिल्लो समयमा यो एकताले चाहिँ एउटा चाहिँ तरङ्ग के ल्यायो भन्दाखेरि अब एकताको विकल्प छैन, हामी सबैजना मिलेर बस्नुपर्छ, मिलेर काम गर्नुपर्छ, राष्ट्रिय इस्युमा पनि आवाज उठाउनुपर्छ, सबैको सहायता सहयोगको आवश्यक रह्यो भन्ने प्रकारले यो चाहिँ अगाडि बढिरहेको छ भने केही हाम्रा इसाई पार्टीहरू, पार्टी त इसाई त हुँदैन, तर इसाईले अगुवाई गरेका पार्टीहरू चाहिँ हुनुपर्छ भनेर उहाँको पनि धारणा छ। तर पनि त्यो उहाँहरूले जुन प्रकारले एकता हुनुपर्छ भन्नुहुन्छ मुखले, तर व्यवहारिक रूपमा त्यो देखिन सकेको छैन। उहाँहरूले चाहिँ प्रश्न गर्नुहुन्थ्यो कि यो पहिला चाहिँ सङ्घ संस्था मिलुन् न अनि हामी मिल्छौँ भन्ने कुरो उहाँले चाहिँ गरिरहनु भएको थियो।
अहिले चाहिँ अब यो सङ्घ संस्था पनि मिलिसके, उहाँहरू चाहिँ मिल्न सक्नुभएको छैन, के कारण तपाईँले त गहिराइमा बुझ्नुभएको छ।
अनि यो पार्टी एकताको बारेमा पनि मैले लामो समय अभ्यास गर्दै आएँ र त्यो प्रयत्न पनि गरेँ। तर हृदयदेखि कुरो के भएको छ भने बाहिर एकताको कुराहरू जप्ने, तर भित्री हृदयदेखि चाहिँ त्योभन्दा म तल पर्छु कि अथवा मैले यो सामान्य एउटा कमाइ खाने भाँडा कहिलेकाहीँ अलिकति त्यहाँ भत्किन्छ कि र मैले चाहिँ आफ्नो त्यो यो वेटलाई गुमाउँछु कि क्षमतालाई अवसरलाई गुमाउँछु कि भन्ने एक अर्कामा एउटा त्रासको अवस्था चाहिँ सिर्जना भएको पाउँछौँ। त्यसले गर्दाखेरि नै यो समस्या उत्पन्न भएको। एकताका कुराहरू जब आउँछ अरू अरूका कुराहरू ल्याएर बाँझिने, कहिलेकाहीँ आफ्नो बाध्यता कुराहरू ल्याएर चाहिँ अल्झिने। यो कारण के हो भने यो समयको सदुपयोग गर्न नसक्नु, राजनीति गर्नु रहर भएको तर चाहिँ त्यसलाई अवसरलाई सदुपयोग गर्ने ज्ञान नभएको भनेर त्यसरी बुझ्दा राम्रो हुन्छ।
भनेपछि यो चाहिँ अब सानो सानो पार्टी छन् होइन, अब वास्तवमा भन्ने हो भने त पार्टी तर निर्वाचन आयोगको हैसियत त सबै ठुला साना जति सिट सबै पार्टी समानै छन्, तर अब सिटको हिसाबले पावरको हिसाबले त एकदमै यो सानो पार्टी हो नि त। राष्ट्रिय राजनीतिमा कुनै हैसियत पनि छैन, हेरेर लुकाएर छिपाएर चाहिँ लुकिने कुरो होइन, सबैलाई थाहा नै छ। अब यस्तो भन्ने एउटा कुनै चाहिँ प्रभावै नभएको, एउटा चाहिँ एक प्रकारले चाहिँ शक्ति नै नभएको पार्टी यसरी चाहिँ मेरो हो भनेर मैले नै गर्नुपर्छ सानो सानो कुरामा अल्झिनुलाई तपाईँले अघि नै चाहिँ भनिसक्नु भएको छ। यसको बावजुद पनि अझै गहिराइमा के के कुरा चाहिँ छन् जसले गर्दा चाहिँ उहाँहरू मिल्न सक्नुभएको छैन?
अब एकचोटि उहाँले अबको निर्वाचनमा पुरा शून्य ठक्कर खानुहुन्छ र कसैको साथ समर्थन नपाउने अवस्था भएपछि भोलि त्यो बाध्यात्मक अवस्थामा चाहिँ भोलि मिल्नुपर्ने हुन्छ। किनभने अहिलेसम्म के भइरहेछ भने केही साथीहरूको हल्का सहभागिता पनि जस्तो देखिएको, केही अनुदान र सहयोगहरू हल्का पनि आइराखेको र निर्वाचनमा हामी केही देखाइदिन्छौँ भनेर यो बाहिरका अलिकति केही आश्वासनको कुरामा उहाँहरू अल्झिनु भएको छ। जब यो निर्वाचनमा आइसकेपछि उहाँले शून्य प्रतिनिधिको अवस्था जो भोग्नुहुन्छ र सबैको पाउने समर्थन गुमाउनुहुन्छ, त्यसपछि उहाँलाई के हुन्छ भने ए हामी अनेकतामा आफ्नै घमण्डमा अरूको भरमा अरूको बुद्धिमा चलेर हामीले बिगारेका रहेछौँ, अब चाहिँ हामी एक नभई सुखै छैन, होइन भने हामी चाहिँ आफ्नो चाहिँ पुरानै पार्टी वा पुरानै विकल्पमा काहीँ भएर पनि आफ्नो चाहिँ भूमिका खोजौँ भन्ने अवस्थामा भोलि पुग्नुहुन्छ। अन्यथा चाहिँ भोलि कि त हामी चाहिँ एक ठाउँमा भएर अगाडि बढौँ भन्ने कुराहरू यो अर्को यो निर्वाचनसम्म उहाँहरू यस्तै गरेर जानुहुन्छ। यो निर्वाचनमा जो परिणाम आउँछ त्यो परिणामपछि मात्र एकता हुन्छ, अहिले कुनै हालतले पनि सम्भावना छैन भन्ने कुरा चाहिँ मैले विगतका एकता, सहकार्य, वार्ता, संवाद सबै कुराबाट चाहिँ मैले सबै अनुभव बटुल्या हुनाले र अहिलेका हाम्रा साथीहरूको जुन दम्ब, जुन घमण्ड, म तल पर्छु कि भन्ने त्यो खालको एउटा त्रास छ, त्यो त्रासको चाहिँ यो निर्वाचनको परिणामले उहाँहरूलाई ज्ञान र शिक्षा दिन्छ। अनि मात्रै त्यसपछि अर्को यो निर्वाचन, यो अहिलेको स्थानीय निर्वाचन, यो सङ्घीय निर्वाचन, सबै निर्वाचन सम्पन्न भएर परिणाम प्राप्त गरिसकेपछि अनि मात्रै उहाँहरूको चाहिँ चेत खुल्छन् अथवा बुद्धि खुल्छ र अनि मात्रै एकताको कुराहरू आउँछ कि भन्ने चाहिँ मेरो अनुमान हो।
राजनीतिमा भ्रम छर्ने चाहिँ धेरै नै हुन्छ नै, तपाईँलाई राम्रो थाहा छ। यो जो सानो सानो हाम्रो पार्टीहरू छन्, हाम्रो समुदायका लिड गर्ने लिडरहरूले चाहिँ भ्रम कति छर्को जस्तो लाग्छ तपाईँलाई?
अनि यो राजनीतिक एउटा अभियान नै यस्तो चिज हो, त्यही भएर नाम राजनीति राखिएको छ। यो राजनीतिको कुरा के हो भने आफ्नो प्रतिस्पर्धीलाई किनारा लगाएर आफ्ना मुद्दा अथवा विचार, आफ्ना सोच र चिन्तनलाई त्यो हाबी गर्ने एउटा त्यो खालको एउटा मिसन हो। यो सबैभन्दा यो संयन्त्रमध्येको उच्च स्तरीय संयन्त्र भनेको राजनीति हो। त्यो राजनीतिमा चाहिँ आफ्नो प्रतिस्पर्धीलाई तल पार्नको लागि र आफ्नो हातमाथि पार्नको लागि यी भ्रमहरू स्वाभाविक आउँछन्। तर त्यसमा पनि त्योभन्दा बढी अहिले हाम्रो समुदायका मान्छेहरूभित्र चाहिँ बढी देखिनुले सबैभन्दा दुःख लाग्दो विषय त्यही नै हो। तर अन्य जातिहरूको बिचमा, सेकुलर मान्छेहरूको बिचमा यो त एउटा स्वाभाविकै हुन्थ्यो, तर हाम्रा मान्छेहरूभित्र त्योभन्दा बढी नहुनु पर्थ्यो। साह्रै घिनलाग्दो गरी र अथवा उराल लाग्दो गरी यो खालका समस्या उत्पन्न हुनु सबैभन्दा दुःखद कुरा हो। र यसले के छ भने हाम्रा राजनीति गर्ने मान्छेहरू अरूकै राजनीतिक संस्कार सिक्दैछन् कि विरोध गर्ने, कुरा काट्ने, अवरोध सिर्जना गर्ने, यो किन हुँदैछ बडो बडो अचम्म लागिरहेको छ क्या।
त्यहीले हेर्दाखेरि म कहिलेकाहीँ मलाई बडो ऊ हुन्छ, कहिलेकाहीँ हिजो माओवादीमा छँदा हामी समुदायभित्रकै मान्छेहरू मिलेर राजनीतिक पार्टी निर्माण गरेर समुदायका मुद्दा र हाम्रा चाहिँ एउटा नयाँ प्रकारको वैकल्पिक राजनीति निर्माणको लागि अगाडि बढ्नुपर्छ भनेर त्यहाँबाट बाहिर निस्कियो। तर भित्र हाम्रा मान्छेहरूको चरित्र देख्दाखेरि त बरु अब अहिले त पुरानै आफ्नै त्यो पार्टी ठिक छ कि भन्ने स्थितिमा पनि म पुगिसकेँ क्या त्यहाँ। त्यसले गर्दाखेरि यति खालको एउटा घिन लाग्दो, यति खालको चाहिँ दुःख लाग्दो, समुदायका मान्छेहरूले, अगुवाहरूले, विश्वासीहरूले पनि सुन्नै नहुने खालका चाहिँ आरोप प्रत्यारोप हुनु यो साह्रै दुःखद कुरा हो। प्रभुको डर र भयप्रति पनि अलिकति उहाँहरू नगएको हो कि भन्ने कुरा चाहिँ भान हुन्छ।
धर्मको नाउँमा राजनीतिक दल, धर्मको नाउँमा राजनीतिक नेता, धर्मको नाउँमा पत्रकारहरू होइन, यो पछिल्लो समयमा चाहिँ अलिक बढी उठान भएको, अलिक बढी नै मान्छेले चाहिँ उचालेको र यो अलिकति ऊ भएको देखिन्छ। कमल थापाले पनि एक समयमा चाहिँ राम्रै सिट ल्याए, 22 23 कति 25सम्म कति पुग्यो। अहिले पछिल्लो समय उनी पत्ता साफै भए। धर्मलाई अँगालेर, धर्मको चाहिँ आस्थालाई चाहिँ अँगालेर राजनीतिक आस्थालाई बलियो बनाउने र शक्तिमा पुग्ने चाहिँ त्यो विभिन्न प्रकारले, जस्तै बुद्धिस्टमा पनि, अब मुस्लिममा पनि, क्रिस्चियनमा पनि, हिन्दूमा पनि देखियो। यसलाई चाहिँ तपाईँले गहिरो रूपमा कसरी हेरिरहनुहुन्छ?
राजनीतिक विचार र दर्शनमा पतन भयो भने मानिसहरूको आस्थामाथि झुन्डिन जान्छ। त्यो मानिस भनेको यस्तो प्राणी हो, जुन प्रकारको दर्शनले त्यो बजारमा, त्यो मार्केटमा, त्यो राष्ट्रमा त्यो मेल खाएन भने, त्यो समुदायमा मेल खाएन भने त्यो पतित हुन्छ र त्यसको विकल्प खोज्ने भनेको मास हो नि। अनि त्यो मासभित्र भएको आस्था, त्यो धार्मिक आस्थाभित्र मान्छेहरू के हुन्छ भने सबैको मन त्यो आस्थासँग जोडिएको हुन्छ, त्यहाँभित्र ठुलो मास पनि हुन्छ, ठुलो समुदाय हुन्छ। त्यो ठुलो मास र समुदायको समर्थन लिएर चाहिँ एउटा फाइदा उठाउने शक्तिहरू अहिले चाहिँ नेपालमा मात्र होइन, यो अन्तर्राष्ट्रिय जगतमा चाहिँ हामीले पाउँछौँ।
विश्वमै छ।
तर पनि ती कुराहरू धेरै लामो समय टिकेका पनि छैनन्। त्यहाँ केही समय अलि भावनात्मक कुराहरू, मैले अघि भने विचार र दर्शनबाट पतित भइसकेपछि भावनात्मक कुराहरू उठाइदिने, भावनात्मक कुरा आस्थासँग जोडिएको हुन्छ, त्यो आस्थाका कुराहरू अलिकति उठाइदिएपछि आस्थाको समर्थन लिने, त्यो अनुसारको चाहिँ काम कुराहरू नगरिदिएपछि ती आस्थाका मान्छेहरू पनि के हुन्छन् भने त्यसपछि ब्याकसाइड हुन्छन् होइन। त्यो आस्थाका मान्छेहरू के त भने समर्थन गऱ्यो भने वात्तै गर्छ, गरेन भने वात्तै साथ छोडिदिन्छ क्या त्यहाँ। त्यसपछि एकचोटि वात्तै माथि आए जस्तो देखिन्छ, एकचोटि फट्टै तल खसे जस्तो हुने कारण त्यही हो। त्यसले गर्दाखेरि यो अन्तर्राष्ट्रिय लेभलमा पनि भएको समस्या त्यही हो। हामीले राप्रपा कमल थापाभित्र अघिल्लोचोटि समानुपातिकमा तपाईँले हेर्नुभयो 24-25 सिटसम्म प्राप्त गर्यो। पछिल्लो यो हामीले 74 सालको निर्वाचनमा हेर्दाखेरि उनी के भयो भने पत्ता चाप भए। अहिले त त्यही पार्टीबाट पनि उनले चाहिँ के भएको छन् भने उनी अहिले चाहिँ छोडेर चाहिँ अहिले कता कता भौतारिरहेका छन्।
नयाँ पार्टी नै राष्ट्रिय एकता भन्ने खोलिन्छ।
नयाँ पार्टी हामीले जनजागरण पार्टीको सवालमा पनि हेर्ने हो भने तत्कालै पार्टी 70 सालमा गठन भयो र त्यति बेला हाम्रा आस्थाका मान्छेहरू र बाह्य सबै मान्छेहरूले के गरे भने अप्रत्याशित ढङ्गले 27,300 कति मत आएर एउटा चाहिँ सांसद पनि प्राप्त गर्यो। किन त्यो विचार र दर्शनले भन्दा पनि एउटा आस्थाको भावनात्मक कुरालाई लिएर अगाडि बढियो। तर त्यो चाहिँ त्यसले चाहिँ व्यवहारिक रूपमा चाहिँ काम कार्य अगाडि बढाउन नसकेपछि पछि के भयो भने त्यो जनताको साथ र समर्थन के भयो भने टुट्दै गयो। त्यहाँ आस्थाका मान्छेहरू त्यही त केही गर्छ कि भनेर वात्त लागे मान्छेहरू, त्यही गर्ने अवस्था नबनेपछि पछि के भयो भने मान्छेहरूले सबै साथ छोडिदिए त्यहाँ। त्यसपछि आएर चाहिँ जनजागरण पार्टीको हालत त्यो भयो। र अहिले त्यही संसद भएको हाम्रो लोकमणि ढकाल अहिले कहाँ हराउनु भएको छ त्यो कुरा थाहा छैन। अहिले चाहिँ हाम्रा साथीहरूले चाहिँ जगेर्ना गरेका छौँ त भन्नुभएको छ, तर अहिले उहाँ नै सबैभन्दा कुरा काट्ने, विरोध गर्ने, कोही अगाडि बढ्यो भने उनीहरूको चाहिँ खोइरो खन्ने यस्तो स्थितिमा उहाँहरू लागिराख्नु भएको छ। त्यसले गर्दाखेरि के छ भने त्यो राजनीतिक कुरालाई चाहिँ कहिले उहाँले के भन्नुहुन्छ समुदायको निम्ति भन्नुभएको छ। हिजो अस्ति त फेरि क्रिस्चियन जागरण सङ्घ भनेर खोल्नु भएको रहेछ होइन। किनभने अब त त्यो त क्रिस्चियन समुदायको पार्टी होइन भने त फेरि जागरण सङ्घ किन प्रयोग गर्नुभएको छ उहाँले? त्यहाँ एकत्र त्यही भनिराख्नु भएको छ, राष्ट्रिय पार्टी भन्नुभएको छ। अर्को कुरो क्रिस्चियन समुदायको पार्टी होइन भनेको छ, अर्को कुरो क्रिस्चियन समुदायको लागि नै हो भनेर भनिरहेको छ। यो गुमराहमा पार्ने प्रकारको चाहिँ राजनीतिले गर्दाखेरि के छ भने त्यो खालको समस्या उत्पन्न गरिरहेको छ। मसिया पार्टीको हकमा पनि त्यही हो, क्रिस्चियनहरूको लागि कसैले गरेन भनेर मसिया पार्टी भनेर उहाँले खोल्नुभयो।
सबै चर्चका पास्टरहरू, अगुवाहरू सबै विश्वासीहरूलाई गाली गर्दै जानुभयो। अहिले उहाँको विकल्पमा एउटा नयाँ पावर सेयरिङ आयो त्यहाँ, अहिले नयाँ पार्टी आएको छ। किन उहाँले पनि, यसले पनि केही गर्दैन, उसले धम्काउने थर्काउने, मलाई सहयोग गरेन भने तिमीहरू खत्तम छ होइन, के त्यो तिमीहरू चाहिँ स्वर्ग जाने हो भने अहिले मरिहाल, यस्ता खालका भाषा उहाँले जुन प्रयोग गर्नुभयो त्यो अगुवाहरूप्रति के भयो भने खिन्नता प्रकट भयो र यसले पनि केही गर्न सक्दैन, बरु यो माथि गयो भने झन् दबाउने काम गर्छ भनेर ऊप्रतिको विश्वास पनि हट्दै गएर ऊभित्र भएका साथीहरू पनि सबै तितरबितर भए। र अहिले यो सामाजिक एकता पार्टी जो निर्माण भएको छ र यसले पनि जनजागर पार्टी, त्यसपछि गएर अर्को चाहिँ यो मसिया पार्टीको हरकत यसले पनि नगरोस्। अहिले पछिल्लो समय जुन उभार आएको छ, मैले यो अभ्यास के गरेको थिएँ भने यो उभार 2070 सालमा जनजागरण पार्टीमा पनि आएको थियो होइन, र त्यो उभारले त्यो चाहिँ त्यो अहिले मच्छर बन्यो। तर त्यो घटना चाहिँ सामाजिक एकता पार्टीले चाहिँ नघटाओस् र समुदायको विश्वासी सबैको चाहिँ एउटा विश्वासको मत दिने अथवा विश्वास दिलाउने काममा अगाडि बढोस्, उहाँलाई पनि हामी शुभकामना दिन चाहन्छौँ।
अब पछिल्लो समयमा देखेको पूर्व राष्ट्रिय क्रिस्चियन महासङ्घका अध्यक्ष सीबी गजराजले राजीनामा दिए। जब उनी योभन्दा अगाडि चाहिँ अब म राजनीतिमा आउँछु भनेपछि चाहिँ एउटा ठुलो हङ्गामा चाहिँ विशेष गरेर राजनीति गरिरहेका, गर्न चाहने र इन्ट्रेस्ट भएका व्यक्तिहरू बिचमा एउटा खैला बैला मचियो र विभिन्न मिटिङहरू पत्रकार लगायत अरू विभिन्न व्यक्तित्वहरूले चाहिँ ल मिलेर जाऊ चाहिँ अब सीबी गजराज आएका छन् भनेर चाहिँ एक प्रकारले चाहिँ कतिले रेड कार्पेट ओछ्याउनेदेखि लिएर होइन मिटिङ सिटिङ गर्ने विभिन्न प्रकारको कामहरू गरे। त्यो राम्रो काम हो, कोही राजनीतिमा आउँछु भनेर। त्यसरी एउटा सीबी गजराज आउँदा त यत्रो चाहिँ हल्ला किन भयो?
तपाईँले हामीले एउटा परम्परामा सुनिआएको कुरा चाहिँ के हो भने नयाँ दुलहीको नयाँ सिँगार भन्छ नि होइन, नयाँ दुलहीको नयाँ सिँगार भन्छ। त्यो दुलहीको नयाँ विवाह हुँदाखेरि जन्तीहरू पनि त्यही प्रकारले उपस्थिति हुने गर्छन्, मान्छेहरूको सहभागिता पनि त्यही प्रकारले हुन्छ। तर पछि त्यो दुलहा दुलहीहरूको अवस्था के हुन्छ भन्ने कुरा चाहिँ त्यो पछि देख्ने कुरा हो, समयले देखाउँछ।
समयले देखाउँछ।
तर विवाह हुने समयमा सबैको उपस्थिति हुने, त्यहाँ चाहिँ नाचगान रमाइलो हुन्छ नि, त्यो हेर्न आउनेहरू दुलहा दुलही हेर्न आउनेहरू थुप्रै हुन्छन्। तर अहिलेको अभ्यास पनि त्यही हो। तर पछि भोलिको परिणामले के लिन्छ त्यो भोलि हेर्न बाँकी छ। अहिले ल त अब केही गर्छ कि होइन, उहाँमा एउटा जोस त छ, उहाँलाई पुरै नेगेटिभ रूपमा हेर्नु हुँदैन। सीबी गजराजलाई जोस छ र मैले मेरो बारेमा उहाँ पनि जान्नुहुन्छ र उहाँको बारेमा मलाई पनि थाहा छ कति कुराहरू, जोस छ। तर त्यो जोस रोमी 2 को रोमी 10:2 अनुसार त्यो जोस ज्ञान अनुसार भएन भने त्यो चाहिँ मूर्खता मात्रै साबित हुन्छ। तर त्यो जोस चाहिँ ज्ञान अनुसार अगाडि बढोस् र उहाँको पार्टी साँच्चीकै राष्ट्रको निम्ति समुदायको निम्ति अगाडि बढेको छ भने त्यो सफलतामा अगाडि चुमोस्, हाम्रो शुभकामना।
यो दुईटा पार्टी लगायत तपाईँहरूको पार्टी पनि एउटा गठबन्धनमा पुगेको तपाईँहरूको चाहिँ एकजना व्यक्ति सभापति, उहाँहरूले चाहिँ एउटा चाहिँ डेमोक्रेटिक एलायन्स चाहिँ घोषणा गर्नुभयो एकदमै राष्ट्रिय चाहिँ मिडियामा गएर, त्यसपछि रिपोर्टर्स क्लबमा गएर। तपाईँहरू त्यहाँ देखिनु भएन, तर एक दुईजना तपाईँहरूको पार्टीको उहाँ गएर चाहिँ त्यहाँ जोडिनु भएन, जानु भएन, वा तपाईँको सहमति छ कि छैन, वा यो डेमोक्रेटिक धारलाई तपाईँले कसरी लिइरहनु भएको छ?
अब यो पहिलो कुरा त यो एलायन्सको कुरामा, गठबन्धनको कुरामा हाम्रो पार्टीको त निर्णय भएको छैन। अब अहिले हाम्रो जितेन्द्रजी पुग्ने भनेको पैसा उठाउने ठाउँ पनि उहाँ पुग्नुहुन्छ, त्यसपछि गएर त्यहाँ के कार्यकारी बन्यो भन्दै वार्तामा पनि उहाँ पुग्नु भएको छ, एलायन्समा पनि उहाँ पुग्नु भएको छ, कार्यालयको चाहिँ सचिव पनि उहाँ, पिए पनि उहाँ, सभापति पनि उहाँ, अधिपति पनि उहाँ, सबै म मुख्य सचिव महासचिव मै भन्दै हिँड्नु भएको छ। त्यो व्यक्तिगत रूपमा उहाँ कहिलेसम्म त्यसरी दौडिराख्नुहुन्छ त्यो उहाँको विचारको कुरा हो।
भनेपछि तपाईँहरूको पार्टीको आधिकारिक निर्णय होइन यो।
तर हाम्रो पार्टीको आधिकारिक निर्णय होइन, यो निर्णय होइन, पहिलो कुरा। दोस्रो कुरा यो एलायन्सको के हो भने स्पष्ट भिजन छैन। एलायन्सको एउटै भिजन के छ भने चुनाव चिन्ह अहिले राष्ट्रिय दल बाहेक अरू स्थानीय निर्वाचनमा नदिने भन्ने कुरो गरेको छ। त्यो नदिने भएको कारणले गर्दाखेरि
होइन, सामाजिक एकता पार्टीले त एउटा गीता पायो भन्ने चाहिँ हल्ला छ त।
होइन, त्यो पाए पनि चुनाव चिन्ह सबैका छन्, तर स्थानीय निर्वाचनमा जति दलहरू दर्ता भएका छन् त्यो सबैलाई चुनाव चिन्ह नदिने भनेको छ। किनभने अहिले राष्ट्रिय जनमोर्चा भयो, त्यसपछि गएर ती पार्टीहरूले पनि पाउने अवस्था छैन नि त त्यहाँ, राप्रपाले पनि पाउने अवस्था छैन नि त त्यहाँ। किनभने 3% चाहिँ थ्रेसहोल्ड नकाटेका र प्रत्यक्षमा एउटा समानुपातिक नजितेकाहरू राष्ट्रिय दलमा मान्यता दिएका छैन। नदिएका कारणले त्यो चुनाव चिन्हमा स्थानीय निर्वाचनमा लड्ने अवस्था छैन। त्यसको लागि आवाज उठाउनुको लागि भएको हुनसक्छ, पहिलो मेरो अनुमान। दोस्रो कुरो चाहिँ स्पष्ट भिजन उहाँहरूमा त्यो के देखिँदैन भने हामी के को लागि एलायन्स गर्दैछौँ त, कुन प्रकारको एलायन्स हो, कुन मार्गको, यो डेमोक्रेसी भनेर त छ, तर त्यो यसले चाहिँ यसको भिजनहरू के हो त त्यहाँ स्पष्ट।
उहाँहरूले त्यो धर्मनिरपेक्ष पक्षधरहरू चाहिँ हामी चाहिँ पार्टी चाहिँ एक हुने भन्ने कुरो उहाँहरूले गरिरहनु
धर्मनिरपेक्षता माओवादी केन्द्र पनि धर्मनिरपेक्षता पक्षधर हुन्छ। अहिले धर्मनिरपेक्षता विरोधी को छ त्यहाँ? अहिले जनजागरण पार्टी पनि धर्मनिरपेक्षताको पक्षमा छ, मसिया पार्टी पनि धर्मनिरपेक्षता पक्षमा छ, माओवादी केन्द्र पनि धर्मनिरपेक्षता पक्षमा छ। धर्मनिरपेक्षताको विरोधी को? राप्रपा बाहेक अरू कोही पनि छैन। काङ्ग्रेसभित्र भएका केही पार्टीहरू बाहेक अरू केही छैन। त्यो हो भने त त्यति पार्टी हो भने त धर्मनिरपेक्षतालाई मात्रै मान्ने पार्टी, जसले धर्मनिरपेक्षताको निम्ति लड्यो, बलिदान दियो, सङ्घीय गणतन्त्र ल्यायो, अहिले त्यसैको वरिपरि घुमिरहेका छ, ती पार्टीहरू धर्मनिरपेक्षताको पक्षधर नहुने। अहिले यो एलायन्सले मात्र धर्मनिरपेक्षतालाई अहिले कायापलट बनाउँछ त त्यहाँ। त्यो भनेको के हो भने एउटा शक्ति प्रदर्शनको एउटा चाहिँ उहाँले तालमेल गर्नुभयो, उहाँलाई बधाई छ। कहीँ न कहीँ तालमेल गर्नु, गठबन्धन गर्नु उपयुक्त छ, यसलाई अन्यथा म लाँदिनँ। तर यसमा हाम्रो पार्टीको आधिकारिक निर्णय छैन। तर त्यो एलायन्सको चाहिँ कुराहरू के छ भने स्पष्ट भिजनसँग जोडिएको छैन। त्यसले गर्दाखेरि त्यसको अर्थ र औचित्य छैन। तपाईँ हामीले देख्यौँ नि, 22 दलीय मोर्चा बनाए,
भनेपछि तपाईँहरूको यो राष्ट्रिय चाहिँ मुक्ति आन्दोलन पार्टीले यो
पार्टीको निर्णय होइन, उहाँहरूले आफ्नो व्यक्तिगत उपस्थिति, पार्टी वार्ता संवादमा पनि पार्टीको निर्णय बिना उच्चस्तरीय समय उच्चस्तरीय वार्ता टोलीमा म र जयन्त शाह छौँ, जितेन्द्रहरू आफ्नै तरिकाले हिँड्नु भएको छ त्यहाँ, उच्चस्तरीय भनेको छ नि त त्यहाँ।
होइन, उहाँहरूले चाहिँ आफ्नो व्यक्तिगत तपाईँको चाहिँ फेरि यो पार्टीको नाम त बकाइदा चाहिँ त्यो फ्लेक्समा त्यो बोर्डमा लेखेको छ त फेरि।
होइन, त्यो उहाँले अब त्यो पार्टीको हुँ भन्दै त्यो बोर्ड लिएर राख्ने कुरामा त्यो लिन सक्छ। अब अहिलेसम्म पार्टीको एउटा सदस्य हो, त्यसले एउटा सदस्य एउटा कार्यकर्ता भएको कारणले पार्टीको चुनाव चिन्ह, पार्टीको झन्डा प्रयोग गर्न पाउने कुरालाई कुनै अन्यथा छैन।
अनि
तर पार्टीभित्र निर्णय नभएको कुरा उहाँले जो गर्नुभएको थियो अराजक काम हो, एउटा मनपरी काम हो, त्यसको हामी छानबिन गर्दैछौँ र राष्ट्रिय सम्मेलनले त्यसका सबै कुराहरू चाहिँ त्यो बेलासम्म छलफल बहस गर्छौँ र त्यस्ता चाहिँ निर्णय विपरीत कुराहरूको हामी छानबिन गर्दैछौँ।
यो यो डेमोक्रेटिक एलायन्स जो उहाँले बनाउनु भयो नि, कम्तीमा त यो हुनको लागि चाहिँ यहाँ आउनको निम्ति त यो आधिकारिक रूपमा चाहिँ पार्टीको निर्णय चाहिन्छ भन्ने थियो कि थिएन, के छ?
होइन, जहाँ पनि पार्टीको निर्णय, वार्ता संवादको कुरा होस्, एलायन्सको कुरा होस्, चुनावी तालमेल होस्, पार्टी एकताका कुराहरू होस्, पार्टीको निर्णय त चाहिन्छ नि त। पार्टीको निर्णय बिना जाने भनेको त गुट र व्यक्तिको निर्णय मात्रै हो नि त, त्यो त पार्टीको मान्य हुँदैन नि त त्यहाँ। त्यसैले गर्दाखेरि एक त उहाँहरूसँग राजनीतिक ज्ञानै छैन, म प्रष्टै भनिदिन्छु, त्यहाँ राजनीतिक ज्ञानै छैन। तालमेल के हो, गठबन्धन के हो, पार्टीको विधि पद्धति के हो, बहुमत के हो, अल्पमत के हो, बहुमत कहाँ हुन्छ, अल्पमत कहाँ हुन्छ, आफ्नो जिम्मेवारी के हो, दायित्व के हो भन्ने थाहा नपाएका मान्छेहरूले के गर्दैछन् भन्ने कुरा त हास्यास्पद बाहेक अरू केही पनि हुँदैन।
यो अलिकति हामी सामाजिक एकता पार्टीको विषयमा कुरा गरौँ। जस्तो कि हाम्रो दुईटा क्रिस्चियन लिडरहरूले अगुवाई गरेको पार्टीभन्दा उहाँहरूले चाहिँ अलिक बढी काम गरेको देखियो पछिल्लो समयमा। चाहिँ डेमोक्रेटिक धारा चाहिँ एलायन्स घोषणा गर्दै पार्टीहरूसँग कुरा गर्दै यो हाम्रो समुदायको पार्टीहरू मिलेन भने हामी अरू पार्टीसँग मिलेर चाहिँ यो गठबन्धन त्यसपछि सहकार्य एकता गर्ने भनेर उहाँहरू चाहिँ एकदमै चहल पहल गरिरहनु भएको छ। यो पार्टीहरूले चाहिँ यो ठुला पार्टीहरूसँग चाहिँ प्रतिस्पर्धामा चाहिँ के होला, धावा खालान् कि वा कुनै छलाङ्गै मार्लान् कि के जस्तो लाग्छ तपाईँलाई?
अब यो मैले अघि पनि भने, यो के आफ्नो श्रीमतीसँग मिल्न नसकिनेले अर्का श्रीमतीसँग साँडगाँड गर्दाखेरि त्यहाँबाट मेरो सन्तान वृद्धि गर्छु र त्यो पुरा चाहिँ सबै कायापलट गर्छु भन्ने कुरा यो भनेको काम चलाउ मात्रै हो। पहिला हामी आफैभित्र मिल्न सकिरहेका छैन, आफ्ना आन्तरिक समुदायभित्र मिल्न सकिरहेको छैन भने बाहिरका शक्तिहरूसँग मिलेर नयाँ कायापलट गर्छु भन्ने कुरा भ्रम सिर्जना गर्नु मात्रै हो पहिलो कुरा।
दोस्रो कुरा के हो भने अहिले ठुला पार्टीसँग प्रतिस्पर्धाको त्यो सबैले भन्न पाउँछ, नारा ल्याउन पाउँछ, अगाडि बढ्न पाउँछ, कार्यान्वयनमा कति सफल हुने र नहुने त्यो चाहिँ व्यवहारिक कुरा हो। तपाईँ हामी हेर्ने हो भने प्रधानमन्त्री भइसकेको डाक्टर बाबुराम भट्टराईले नयाँ शक्ति निर्माण गर्दा केपी ओलीले त्यति बेला उद्घाटनको समयमा भनेका थिए, एमाले पहिलो नम्बर पार्टी हो, एमाले बाहेक यसले सबै पार्टीलाई असर गर्छ भनेर त्यो रङ्गशालामा भाषण गरेको कुरा मैले अहिले पनि बिर्सेको छैन। म त्यही पार्टीको एउटा केन्द्रीय परिषद सदस्य थिएँ म त्यति बेला, होइन।
त्यो भयो त भएन नि त।
त्यसपछि गएर त्यो पार्टी हुँदाहुँदै नाम नै बिलाएर अहिले कहाँ छ भने उहाँ चाहिँ अहिले जसपातिर हुनुहुन्छ अहिले त्यहाँ। भनेपछि
बाबुराम भट्टराई चाहिँ असफल भयो त्यसमा चाहिँ हो, जो चाहिँ प्रधानमन्त्री भएका, सिट एउटा जनयुद्ध सफल बनाएका मान्छे,
असफल भयो त्यहाँ। त्यस्ता मान्छेहरू प्रधानमन्त्री भएका एउटा विद्वान जनयुद्धको एउटा त्यहाँ अनुभव बटुलेका मान्छेहरू चाहिँ असफल भएका छन्। अहिले माधव नेपालबाट एकीकृत समाजवादी फुटेको छ,
त्यसको पनि हालत यस्तै हुनु कि के होला?
उसको हालतको कुराहरूमा हेर्ने हो भने अहिले गठबन्धन काङ्ग्रेस माओवादी लगायतको गठबन्धन नभएको भए त्यो हालत त्योभन्दा बढी खराब हुन्थ्यो नि त त्यहाँ। अहिले गठबन्धनको लागि चाहिँ गठबन्धनको कारणले उहाँ सरकारमा पनि हुनुहुन्छ, पार्टीमा पनि हुनुहुन्छ, तर भोलि उहाँलाई चिन्ता के त भने यो गठबन्धन फुट्यो भने हाम्रो भविष्य खतरा छ भन्ने कुरामा त उहाँहरू अहिले पनि त्रासमा हुनुहुन्छ नि त त्यहाँ। भनेपछि त्यस्ता ठुला प्रधानमन्त्री भइसकेका र पार्टी चलाइसकेकाहरूले को हालत त्यो छ भने यसले अहिले नै आकाशै पुरै चाहिँ खसाल्छ भन्ने कुरामा चाहिँ म पत्याउँदिनँ। किनकि मैले मेरो राजनीतिक जीवनको 23 वर्ष राजनीति, प्रत्यक्ष राजनीतिक जीवनमा म चाहिँ सङ्घर्ष गरिरहेको छु।
सबै देखिसक्नुभएछ तपाईँ।
भूमिगत राजनीतिदेखि लिएर प्रत्यक्ष अप्रत्यक्ष रूपमा चाहिँ राजनीतिक रूपमा चाहिँ अगाडि बढिराखेको मानि मैले जति कुराहरू भोगेको छु, मैले जति होइन सङ्घर्षहरू गरेको छु, लामो समय भूमिगत समयमा बिताएर शान्ति प्रक्रियामा आएर जुन किसिमको अनुभव बटुलेको छु, जो जति कुराहरू बजारमा आउँछ ती कुराहरू वास्तविक छन् भन्ने लाग्दैन।
तपाईँले धेरै कुराहरू अनुभव गरिसक्नु भएको छ। तपाईँ यो सानो सानो पार्टीहरूमा किन चाहिँ अहिले बस्नुभएको छ तपाईँ, वा यसलाई चाहिँ सक्रिय बनाउन खोजिरहनु भएको छ? किन तपाईँ त अब त ठुलै पार्टीमा तपाईँलाई चाहिँ ठुलै पोस्टमा वा चाहिँ सम्मानजनक उसमै हैसियतमा तपाईँले राख्ने थिए। तपाईँ यो सानो सानो पार्टीहरू जो मिल्नै नसक्ने, टुक्रिएका, गर्नै नसक्ने, चाहिँ हावा खुसिएका पार्टीमा, पङ्चर भएका पार्टीमा कुनै हैसियतै छैन, त्यस्तो पार्टीमा तपाईँ किन लागिरहनु भएको छ?
एकदमै राइट कुरा गर्नुभयो। पहिलो कुरा के हो भने म जब क्रिस्चियन भइसकेपछि जुन किसिमका त्यहाँ समस्याहरू कम्युनिस्ट पार्टीभित्र उत्पन्न भए र त्यहाँबाट म जुन परिस्थितिले बाहिरिनु पर्यो र त्यसपछि आइसकेपछि पनि म माओवादीबाट अलग भइसकेपछि पनि मैले राजनीतिक रूपमा विश्राम लिइनँ र सायद मेरै पहलमा जो साथीहरूले एउटा राजनीतिक इच्छा गर्नुभएको थियो समुदायभित्र पार्टी निर्माण गरौँ र अगाडि बढौँ भन्ने कुरामा मैले जुन प्रकारको सक्रियता जनाएर सबै आँट गर्नुभयो, सिसिबिएन जनजागर पार्टीमा रूपान्तरित हुँदै अहिले गएर चाहिँ एउटा सिटसम्म पनि प्राप्त गर्यो। त्यहाँबाट जुन प्रकारको अभ्यास हामीभित्रै केही गराउनु त हामी समुदायभित्रै समुदायको हकहितको लागि मैले प्रभुलाई पाइसकेपछि त्यो ढङ्गले अगाडि बढ्यो। त्यो गर्दा गर्दै हामी एकपछि अर्को ढङ्गले जाँदै गर्दा ती कुराहरू टुक्रा टुक्रा भएर अगाडि बढ्यो, अगाडि बढ्न सकेन। एक अर्काप्रति बढी विश्वास गरियो, त्यो विश्वास गर्दै जसलाई विश्वास गरेर अगाडि बढियो ती मान्छेले बडो धोका दिँदै आउने स्थिति बनिसकेपछि अब तपाईँले भने जस्तै मलाई लागिराखेको कुरो के हो भने हाम्रा समुदायभित्रका पार्टीहरू अथवा हाम्रा मान्छेले गरेका लिड गरेका पार्टीहरूसँग एकता गर्नु भनेको फलामको चिउरा चबाउनु सरह भएको कुरा मैले राम्रोसँग अनुभव गरेँ र त्यसपछि मैले अहिले ठुला पार्टीहरूसँग पनि मैले वार्ता संवाद चलाइराखेको छु र एकता प्रक्रिया सम्भव भयो भने हामी अहिलेका को पार्टीहरूसँग एकता हुन्छ, हामी पहिला चुनावी तालमेल गठबन्धन हुँदै पार्टी एकता कहाँसम्म सम्भव हुन्छ सायद हामीले चाहिँ छिटै नै यो कुरा चाहिँ टुङ्ग्याउँछौँ। भएन भने यही पार्टीलाई सुदृढ गरेर रूपान्तरण गरेर हामीले चैत्र 10 गते राष्ट्रिय सम्मेलन मार्फत एउटा प्रत्यक्ष आधिकारिक एउटा सकुशल सुरक्षित पार्टी निर्माण गरेर अझै पनि यसलाई साना साना पार्टीहरूभित्र साना साना के अरे यो हामीले थुक्दा थुक्दै एउटा समुद्र बन्छ भने जस्तै साना पार्टीहरूलाई मिलाएर एउटा शक्तिको रूपमा चाहिँ हामीले निर्माण गर्न सकियो भने झनै उत्तम हुन्छ। त्यसको प्रयास पनि जारी राख्ने र ठुला पार्टीहरूसँग पनि हामीले के गर्ने भने वार्ता संवादलाई जारी राख्ने, जहाँ उत्तम हुन्छ हाम्रा समुदायका मुद्दाको लागि, राष्ट्रिय मुद्दाको लागि, राष्ट्रिय हितको निम्ति जहाँ उपयुक्त हुन्छ तालमेल, गठबन्धन र एकता नगरी सुकै छैन र अगाडि बढ्नुपर्छ भन्ने कुरामा चाहिँ हिजोको केन्द्रीय समितिले पनि एउटा निष्कर्ष निकालेको छ।
अब यो एउटा चाहिँ विषयलाई चाहिँ जहिले पनि यो क्रिस्चियन राजनीति गर्नेहरूले विशेष गरेर चाहिँ क्रिस्चियन आस्थामा आएपछि चाहिँ उहाँहरूले चाहिँ केही विषयहरूलाई उठान गर्छन्। क्रिस्चियनहरूलाई यस्तो यस्तो छ, यस्तो यस्तो भन्छन्, विभिन्न व्यक्तिले विभिन्न प्रकारले दृष्टिकोणले हेरिरहेका हुन्छन्। वास्तवमा यो क्रिस्चियन समुदायको मुद्दा चाहिँ राजनीतिक दृष्टिकोणले सम्बोधन गर्ने मुद्दा वा विषयवस्तु चाहिँ के के हुन्छ जस्तो लाग्छ तपाईँलाई?
होइन, पहिलो कुरा त क्रिस्चियन समुदायमाथि हेर्ने दृष्टिकोण राज्यको सकारात्मक हुनुपर्छ भन्ने हो पहिलो मुद्दा।
एक नम्बर। हजुर,
र हामी अब अहिले के भनिएको छ भने मेरो नागरिकता नेपालको हो, म नेपाली हुँ, स्पष्ट थाहा छ। म फरक आस्थाको भएकै कारणले मलाई विदेशी दृष्टिकोणले हेरिन्छ, हेराइ दृष्टिकोणमा अर्को समस्या छ
तपाईँ नेपाली हो, हामी नेपाली हौँ भन्दा समस्या भएन।
भएन। तर हुँ भन्दाखेरि मप्रति हेर्ने दृष्टिकोण के छ भने विदेशी आँखाले छ हेरिन्छ त पहिलो।
दोस्रो नम्बर क्रिस्चियन हुँ भन्दाखेरि दृष्टिकोण आँखाले हेरियो। हजुर,
दोस्रो समस्या, तेस्रो समस्या कुरो के छ भने अहिले जति पनि क्रिस्चियन समुदायबाट एमाले, माओवादी, काङ्ग्रेसहरूले जो मतबाट फाइदा लिए नि, भोट बैङ्क बनाएर कति फाइदाहरू लिए नि त
कति त अब निर्णायक मत नै क्रिस्चियनहरूको छ योपालि भनिन्छ।
छ लिए, तर लिए पनि के भयो भने मत मात्रै उपयोग गर्ने, तर उनीहरूका समस्याहरू जो छ, उनीहरूका एउटा आन्तरिक समस्याहरू जो छ त्यो व्यवस्थापन गर्ने कुरामा सौतनी व्यवहार छ। त्यसैले गर्दाखेरि के छ भने
होइन, भाषण त हामी गर्छौँ भन्छ त फेरि।
होइन, त्यो भने के हो भने एउटा संसारी पारा भनेको झुक्क्याउने, यता एउटा चाहिँ एउटा धार्मिक भाषामा भन्छ शैतानको छल गर्ने एउटा प्रक्रिया भनेर भन्छ नि। कहिलेकाहीँ यो शैतानको छल जस्तो पनि यहाँ गराइदिने अवस्था बन्छ। म यहाँ त्यो मैले नयाँ शक्ति बाबुरामसँग जाँदाखेरि पनि मैले त्यो कुरा अनुभव भोगेको छु। र अहिले अब यहाँ केही हाम्रा समुदायभित्र पनि हाम्रा मान्छेहरूकै कारणले पनि त्यस्ता समस्याहरू उत्पन्न भएको छ। एक थरी गएर गुलामी गर्छ, अर्को थरी गएर त्यो त बेकार हो भन्ने कुराले हाम्रा मान्छेको कारणले पनि त्यो कुरा त बिग्रिएको छ। तर पनि के हो भने आश्वासन दिने, आफ्नो फाइदा बटुल्ने र पछि उछिट्याउने जुन प्रकारको एउटा चाहिँ व्यवहार छ, त्यो सौतनी व्यवहार, त्यसले गर्दाखेरि के छ भने हामी आफैले केही गर्नुपर्छ भन्ने चाहिँ सबैमा त्यो सोच चिन्तनको विकास हुनु र अब अरूको भर नपरिकन अगाडि बढ्नुपर्छ भन्ने कुरा पछिल्लो समय यो सामाजिक एकता पार्टीमा जो आएको छ लहर तपाईँ देखिसक्नुभयो। प्रेम आलेको जुन व्यवहारपछि चाहिँ यत्रो महासङ्घको एउटा अध्यक्ष हुँदा एउटा मन्त्रीबाट, एउटा मन्त्रीको पिएनबाट सामान्य हेपिने पर्ने अवस्था भन्ने जुन किसिमको उहाँमा त्यो खालको एउटा पैदा भयो नि त त्यहाँ, होइन? त्यो पैदा भएर त्यसले एउटा परिस्थिति निर्माण गर्यो नि, त्यो अनुसार निर्माण गरेको हो। एउटा जोस त एउटा प्रक्रियामा ठिक छ, तर त्यसले भोलि व्यवहारिक रूपमा कार्यान्वयन कति गर्छ गर्दैन भन्ने कुराहरू हेर्ने बाटो छँदैछ। तर पनि के छ भने हामीले अहिले पनि ठुला पार्टीहरूसँग कहिले भेट्दा हामी भन्ने गर्छौँ, तपाईँले बेला बेला हामीलाई झुक्क्याउने गर्नुहुन्छ, आउनुहोस्, यो गरौँला त्यो गरौँला, तपाईँहरूको समुदायको आवश्यकता, समुदायको हकहितको लागि तपाईँहरूको नेतृत्व आवश्यकता भनेर झुक्क्याउने अनि आएर पछि गएर ठग्ने प्रचलन। अब त जे जहाँ जे गरिन्छ लिखित रूपमा चाहिँ गरिन्छ, गर्नुपर्छ र भोलि भएन भने त्यो प्रकारले भोलि पर्दाफास गर्ने कुरामा चाहिँ अगाडि बढ्नुपर्छ भन्ने कुरामा कहिलेकाहीँ चाहिँ हामी कुरा उठाउने गर्छौँ। तर अब हामीले के गर्नु भन्नु भने मुखको विश्वासमा होइन, लिखित रूपमा हाम्रा मुद्दा माग सम्बोधन गर्ने कुरामा ठुला पार्टीहरूले त्यो कुराहरू राख्छन् भने अनि मात्रै मत दिने कुरामा निर्णय गर्ने, अनि मात्रै तालमेल चुनाव एकताको लागि अनि मात्रै सोच्ने, हतारमा कुनै पनि निर्णय गर्नु हुँदैन भन्ने कुरा चाहिँ परमेश्वरको ज्ञान बुद्धि र विवेक दिएर अगाडि बढ्नु नै अब सबैको लागि उत्तम हुन्छ जस्तो लाग्छ मलाई।
अब के होला त यो राजनीतिक क्षेत्रमा विशेष गरेर क्रिस्चियनहरूले लिड गरेको पार्टीको के होला जस्तो लाग्छ तपाईँलाई?
अब अहिले एउटा मैले अघि भनिसकेँ, अहिले एउटा चुनाव यो कार्यकालसम्म साथीहरूले रहर गर्छन्, छुट्टा छुट्टै जान्छन्, कोही मिल्ने अवस्था देखिएन। यो मुक्ति आन्दोलन यो बारेमा तयारी थियो, हाम्रा पार्टीकै साथीहरूभित्र पनि मेरो पार्टी चाहिँ लिएर उ गर्ने भने मेरो भविष्य बिग्रिन्थ्यो भनेर एक थरी चाहिँ डर त्रासमा यथास्थितिमा रहने चिन्तन अहिले पनि छँदैछ। मसिया पार्टीभित्र भएको पनि त्यही हो, जनजागरण पार्टीभित्र पनि त्यही हो। सिबी गजराज उहाँ अहिले सामाजिक एकता पार्टी भनिराख्नु भएको छ, मेरै नेतृत्वमा तपाईँहरू आउनुहोस्, मलाई नेतृत्व गर्न दिनु भनेर अब फेरि उहाँ पनि म भन्ने अवस्थामा आइपुगेका कारणले गर्दाखेरि अब यो कहिलेसम्म जान्छ? यसले चाहिँ क्रिस्चियन समुदायको विषयमा ठुलै अहिले निकास दिन्छ भन्न सकिँदैन। हामी जब पहुँचसम्म पुग्दैन तबसम्म यो कुरा चाहिँ कोरा कल्पना मात्रै हुन्छ। तर त्यो ठाउँमा पुग्ने उहाँले जो लक्ष्य राख्नु भएको छ, मण्डली परिवार सबैले प्रार्थना गरिदिनुहोस्। यी पार्टीहरूमध्ये जो उत्तम छ त्यो अगाडि बढोस् र समुदायको विषयमा राम्रो काम गरोस्, राष्ट्रिय मुद्दामा राम्रो काम गरोस्, हाम्रो शुभकामना छ। र परमेश्वरले अगाडि बढेका छ भन्ने कुराहरू जो सत्य र साँचो हृदयबाट अगाडि बढेका छन् तिनैलाई परमेश्वरले आशिष दिनुभएको मेरो भन्नु अरू केही छैन।
हस्, धन्यवाद समयको लागि।